दाइ आज त दैलो चाहिँ पोत्दै हुनुहुन्छ त।
दैलो पोत्नु पर्यो नि बाबु, के गर्ने अब घरमा बुहारी छैनन्, आमाले सक्नुहुन्न। म हाम्रो माटे घर काठमाडौँबाट आएर यो बिहान बिहान त दैलो पोत्नु पर्यो होइन। अब मान्छेले भन्छन् अब प्लास्टर गर, अब सिमेन्ट लगाऊ भन्छन्। यो जाडा चिसो हुन्छ सिमेन्ट होइन, त्यो चिसोभन्दा यही माटो हामी यहीँ खेलेको जन्मेको हुर्केको है। अनि त्यही भएर अनि त्यहाँबाट यही माटोकै घर मलाई मनपर्छ, यसैमा खेल्न बसेको म है। अनि त्यसरी मलाई यसरी
यो माटाले लिप्नु चाहिँ स्वस्थकर मानिन्छ।
माटोले लिप्नु धेरै राम्रो हो, स्वस्थ पनि मानिन्छ होइन। अनि त्यहाँबाट आमाती अब वृद्ध हुनुहुन्छ, आमाले सक्नुहुन्न है। बुहारीहरू बाहिर बाहिर छन्। आजकलका बुहारीहरूलाई अब सहर बजारमा बसेर मेकअप गर्ने, टिकटक बनाउने है, टिकटक बनाउने, अनि त्यहाँबाट के अरे फोटो हाल्ने मात्रै काम हुन्छ है।
ए
त्यसो हुँदाखेरि बुहारीहरूले अब बुहारीहरूको आश छैन, यहाँ एउटा बुहारी छैन। अनि त्यही भएर बिहान बिहान मैले दैलो पोत्न त पर्यो परेन।
तर
अनि दैलो पोत्नको लागि मैले दैलो पोत्दैछु। यसरी दैलो बिहान पोतेपछि त्यो सफा हुन्छ, राम्रो पनि हुन्छ, लक्ष्मीको बास हुन्छ है, घरमा लक्ष्मी आउँछन्। त्यही कारण मैले यसरी दैलो पोत्दैछु। अब अरू के सोध्नु छ भने हजुरले सोध्नुहोस्, मेरो काम
यो चाहिँ हजुरलाई चाहिँ अब यसरी यो काम गर्दाखेरि दैलो सैलो पोत्ता यसरी चाहिँ नि होइन, यो महिलाले गरेको कामहरू गर्दाखेरि कतै लाज त लाग्दैन?
यता देखाउनु। के को लाज लाग्ने, न महिला न पुरुष। अब महिला छैन घरमा के गर्ने, अब घर फोहोर राख्नु त भएन नि, सफा त गर्नु पर्यो, सफा त गर्नु पर्यो। अनि बिहान बिहान लक्ष्मीको बास हुन्छ, त्यसरी माटो यसरी पोतेपछि घर सफा भयो, आफूलाई पनि आनन्द आउँछ है। अब के गरौँ त, अरू उपाय छैन। अब घर बुहारी छैनन्, अब तिमीहरू तन्देरीहरूलाई लाज लाग्छ हो कि होइन, तिमीहरूलाई लाज लाग्छ। अब मैले अब मलाई त्यो काममा कुनै पनि लाज छैन, कुनै शरम छैन। ए अब यसरी पोत्ते पोत्ते आसी यसरी पोत्नुपर्छ, सर्लक्क पोत्ने दैलो।
अब एकचोटि आमालाई नि सोध्नु त, कहाँ कहाँ के के छोडियो कि केही भयो कि
कहाँ छन् आमा, बुहारीहरू आउँदैनन्?
होइन, यहाँ दैलो पोत्न कतै छोडियो कि भन्नु त आमा, कता छ, कहाँ छ बाँकी?
दैलो पोत्न कतै छोड्यो कि भन्नु त,
हेर त्यहाँतिर, हेर त्यहाँतिर, हो त्यहाँ
कहाँ यहाँ बाँकी रहो?
त्यो हेर्दा नि राम्रो देखिन्छ क्या, आमाले भनेको मानेसी राम्रो देखिन्छ क्या बेस गरी।
ए यहाँ भयो नि।
हो त्यहाँ त्यहाँ यसो
ल हेर्नु है, म मजाले पोतिदिन्छु।
के हेर्नु त यता आमालाई हेर्नु त,
त्यहाँ उँधो उँधो अब यसो त्यसैले होइन।
कता? यहाँ यसै,
अब यता यो खाली खाली छ नि, ढुङ्गो होइन,
यता के तलतिर के यता हो, यता हो त ढुङ्गो बाइकको, यता यता
यहाँ,
ढुङ्गो होइन, उता देउची थिम।
ढुङ्गो बाइकको,
ए यहाँ यहाँ, ल ल ल।
हो त्यहाँ, हो त्यति खुट्टासम्म
यताको नि यति हेर्नु पऱ्यो, यताको नि
अब त सक्यो नि होइन,
अब खुट्टासम्म
यो
खुट्टासम्म
यहाँ पनि यताको यति त्यो त्यता भयो।
हो भयो, हो त्यो
यति पोत्ने हो।
अब यताको यति यो हेरियो बाँकी भएको पऱ्यो नि।
यो पनि पोत्नु पऱ्यो होइन।
अब कस्तो देख्छु हेरौँ है टाढाबाट।
अब मैले आज पोतेँ होइन, तैँले भोलि पोत्नुपर्छ नि फेरि, पालो पालो पोत्ने हो।
ए ल ल, ए
अब ठुलो भएर यहाँ हिरो भएर दादा भएर बसिएन घरमा है।
होइन, मैले त जहिले नि पोत्छु, मैले कोही नआउँदा मैले जहिले नि चाटचुट्ट पारेको हुन्छु क्या।
ल ल सकियो, सकियो
सकियो है।
उतापट्टि झारिदियो।
यहाँको यसलाई चाहिँ झार्नु पर्यो। ल यसरी पोतेपछि हेर्नु, यो ढुङ्गा पोत्नु पर्दैन,
अलि सिधा बनाउनु, अलि सिधा सिधा सर सिधा सर बनाउनु पऱ्यो।
सिधा सिधा
यो ढुङ्गा पोत्नु पर्दैन। ल कति राम्रो भयो, यति बस्यो भएन, भएन। ल
यो चाहिँ के के छ त नि, यो माटो हो कि गोबर हो कि के हो?
यो रातो माटो हो होइन, यहाँको माटो यी सर्लक्क मैले पोतेँ, यही हो।
ए त्यसले सट्ट बनाउने हो।
अहिले यहाँ नि पोत्नुपर्छ।
ए हो, त्यो बाँकी रहेछ।
हे यो बाँकी रहेछ, यति पोतेपछि
यो बिहान नपोत्ते के हुन्छ?
बिहान नपोते अलसी लाग्छ, लक्ष्मी बास हुँदैन है।
आमालाई सोध्नु पऱ्यो त्यो कुरो। बिहान नपोत्ते के हुन्छ आमा?
आमालाई
बिहान बिहानै पोत्न पर्छ, भित्र राक्षस जान्छ, दैलोमा चिसो बनाएपछि जाँदैन।
त्यो रहेछ मेन कुरो, हेर्नु हो।
ल अब मैले हात धोएँ है।
ल त ल ल, अब हात धुनुहोस् अनि त्यसपछि उ गरौँला है त।
ल हस् ल। अब चिया पकाइ चिया खाने हो।
सुन्नुहोस् त,
ए ल हस्,
ल हस्।
पोतो र देउती एकै ठाउँ राख्नु हो त,
पोतो र देउती एकै ठाउँ राख्नु अरे।
नफाल्नु हो।